कार्पेट के हो? कार्पेट भन्ने चाहिँ
कार्पेटहरू।
ए न हसल गर्नलाई चाहिँ लाइफमा कहिले पनि नछोडाऊ यार केटा, हसल गर्ने बच्चा छ नि त, अनि त्यही भएर।
बच्चा हो।
कति वर्ष हो तिमी?
21 वर्ष भयो।
दाइ यो याङ्गोको अफिस यहीँ हो, हजुरलाई थाहा छ? के हो रेकर्ड चाहिँ भएको भयो भने थाहा छैन यार। यहाँबाट पानी ट्याङ्कीको राइड आएर आएको हाम्रो दिदीले लास्टै कुराइदिरहेको यार। थैतेरिका आमा, हाम्रो मामा 220मा, ए बा मामा र म रेस खेल्ने हो क्या हो। जे भने 220 र 150मा फरक भइहाल्छ। ओके कस्तो क्या ब्लर आइदिरहेको है। फोकस फोकस, यस अब अलिकति लाइट बलेको अवस्था। लाइट छैन नि त, बत्ती छैन के अरे यो माथि मात्र हो, त्यही भएर राम्रोसँग केही तपाईँहरूले मेरो फेसै देखेको छैन होइन। त्यही पनि ल एउटा यसो भ्लग हानिदिउँ न होइन रुममै। ओके सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। अनि आज चाहिँ मैले किन यसरी भ्लग गरेँ भन्दाखेरि आज चाहिँ मेरो फर्स्ट बसेरै कुरा गरिदिउँ न। आइया बा फोकस गर्न यार क्यामेरा, यहाँ मेरो फेसै आएन क्या यो लाइट नभएर, कि लाइट बालिदिउँ ल ठिक छ, यति कुरा गरौँ होइन। फेस त तपाईँहरूले यसो बाहिरतिर देखिराख्नु नै भएको हो। अनि आज चाहिँ म यहाँनिर फेस क्याम किन हान्दैछु भन्दाखेरि आज हामीलाई एउटा कोल्याब आएको छ यार, फिक्स भएको छैन होइन। मलाई अहिले म अब यहाँबाट मिटिङको लागि जाँदैछु। अनि त्यसपछि अब मैले किन भ्लग गरेँ भन्दाखेरि यो सब तपाईँहरूको कारणले गर्दाखेरि भएको हो नि त होइन। कस्तो लाइट नआएको। राइड सेयरिङ एपबाट चाहिँ मलाई एउटा सानो कोल्याब आएको छ है। मेरो चाहिँ आजसम्म के अरे इन्ड्राइभबाट नै आएको थियो, तर इन्ड्राइभबाट चाहिँ कस्तो भयो भन्दाखेरि त्यो बेला मैले रेगुलर भिडियोहरू गर्दैन थियो होइन, मेरो मुड अफ भइरहेको थियो, तपाईँहरूलाई पनि थाहा छ मैले एक हप्ता भिडियो हालेको थिएन। अनि त्यो भएर त्यो कोल्याब चाहिँ क्यान्सल भएको अवस्था। ल पुरै बन्दै हो र उयो यताबाट जानु मिल्दैन होला है, म तलैबाट जान्छु त्यसो भए। सो ल यार ओके बा एभ्री वान, बिहान बिहानै बाटो यहाँ के बनाइरहेको रहेछ होइन। सो ल अनि हाम्रो कुरा चाहिँ त्यही हो होइन, हाम्रो फर्स्ट कोल्याब। अब फर्स्टमा चाहिँ हाम्रो मिटिङ छ होइन, अनि त्यसपछि मिटिङमा चाहिँ के हुन्छ कस्तो हुन्छ अनि त्यसपछि के को बारेमा हो एकचोटि बुझ्नुपर्ने छ मैले पनि। जे होस् के अरे इन्ड्राइभबाट नै आएको थियो। अनि त्यसपछि इन्ड्राइभको बेलामा चाहिँ मैले तपाईँहरूलाई अघि नै भनिसकेँ के भएको थियो भनेर होइन। अनि त्यसपछि अहिले चाहिँ हामीलाई याङ्गोबाट आयो, अब आउनु बाँकी भने पठाउबाट छ। पठाउबाट चाहिँ यस्तो होइन, के अरे कोल्याब जुनबाट नै आइहाल्छ होइन, मेरो डेली भ्लगमा अब जस्तोबाट नै आइहाल्छ। फर्स्ट चाहिँ हाम्रो यो भयो नि त, that's why. Uncle अलिकति है अङ्कल यार आनन्दले आइरहेको छन्, यस्तो उकालोमा बाइक आएपछि त अलिकति छोडिदिनुपर्छ नि। सो ओके एभ्री वान, अनि म चाहिँ अहिले यसो राइड हानिरहेको छु होइन। फर्स्ट राइड चाहिँ मेरो यता अरम ब्याङ्कको आएको छ, लोकेसनमा चाहिँ पुग्न आँटेँ। अब ठ्याक्कै लोकेसनमा त आइपुगेँ म, मान्छे छैन यार। ए बस्नु न बस्नु। ए
भयो।
भयो ल चल्दिउँ केटा फर्स्ट राइड त। ओके एभ्री वान यार आज चार्ज टिकाउनु पर्ने छ, म त्यही भएर भ्लग चाहिँ धेरै गर्दिनँ ल, मसँग चार्जै छैन क्या आज। गोप्रोमा भनेपछि म चार्जमा भने होइन।
यहीँ।
यही हो? ए अफिस हो क्या हो यो?
हजुर।
ए के को अफिस हो हजुर?
कार्पेट। कार्पेट।
कार्पेट के हो कार्पेट भन्ने चाहिँ? ए यस्तो। हस्, thank you ma'am. हुन्छ। राइडहरू त मिठो मिठो नै आइरहेको छ, तर राइड चुज गर्न जान्नुपर्छ क्या जहिले पनि इनड्राइभमा चाहिँ, नत्र घाटा खाइन्छ। सो ओके एभ्री वान, हाम्रो यो फर्स्ट राइड चाहिँ कम्प्लिट भएको अवस्था है। म 10:30 बजीसम्म राइड हान्छु होला सायद। अब कति बजे एकचोटि म याङ्गोमा कल पनि गर्नुपर्छ। अब खै के हुन्छ कसो हुन्छ एकछिनमा अपडेट दिन्छु। अहिले चाहिँ राइड हान्छु ल।
घन्टा गर्छु कि खाके।
ए ल, सेकेन्ड राइडमा त हाम्रो चिनेकै भाइ पर्दैछ यार। ल ठिक छ।
यो चाहिँ आज आउने मन थिएन, जस्ट जबरजस्ती आएको यार।
हो र? किन
अगाडि दुखिरहेको थियो यार।
किन?
हिजो मैले लेग हानेर नि यार,
ए अँ, लेकमा त लास्टै गाह्रो हुन्छ नि। मेरो त यस्तो यो थाई त यस्तो दुख्थ्यो नि लेक हान्दाखेरि।
सिँढी चढ्ने मैले लड्ला जस्तो भइरहेको
अँ नि यस्तो, तर फेरि के अरे बेनिफिट बवाल हुन्छ क्या।
थियो लेगको है।
अँ बेनिफिट लेक अँ छिटो रिजल्ट दिन्छ होइन, तर यस्तो हुन्छ नि होइन एक हप्ता चाहिँ।
छिटो रिजल्ट देख्ने रहेछ क्या।
तिमी फर्स्ट टाइम हो कि के अरे सेकेन्ड सेटअप गरिरहेको छ कि फर्स्ट? भने मतलब कति लिफ्ट हान्थ्यो
कस्तो
होइन त्यो के अरे ऊ हान्दाखेरि लिफ्ट?
लेग हान्दा?
अँ लेग हान्दा
लेग हान्दा सबै हान्छ नि त, एक दिन सबैको ट्रेन गराउने क्या, हप्तामा दुई दुईचोटि।
हो। सो ओके केटा, म चाहिँ अहिले राइड हानिरहेको छु होइन, तर आज मलाई एउटा कुरा भन्न मन लाग्यो क्या। आज सबै कुरा ठिक भयो भने होइन, हसल गर्नलाई चाहिँ लाइफमा कहिले पनि नछोडाऊ यार केटा। हसल गर्न चाहिँ लाइफमा कहिले पनि नछोडाऊ, किन भन्दाखेरि होइन जोतमै भए पनि हसल गर्दै आयो क्या। मैले यो सबै जोतमै गरिदिएको हो होइन, मलाई केही मतलबै थिएन होइन। मलाई सपोर्ट गर्ने मम्मी बाबाहरू सबैजना, घरको फ्यामिलीहरू सबैजना हुनुहुन्थ्यो होइन। मैले जोतमै सुरु गरिदिएको, तर अहिले यहाँसम्म आइपुग्यो। अनि के हो रेकर्ड चाहिँ भएको भयो भने थाहा छैन यार। यहाँबाट पानी ट्याङ्कीको राइड आएर आएको, हाम्रो दिदीले लास्टै कुराइदिरहेको यार। थैटेरिका, पानी ट्याङ्की हो दिदी? बस शान्ति टोल
शान्ति छ। पानी ट्याङ्की भन्दा उतातिर हो नि त।
होइन त?
थाहा छैन तपाईँ?
थाहा छैन नि दिदी, बस्नु बस्नु, म तपाईँलाई पुऱ्याइदिन्छु।
थाहा छैन?
अह
म चिनाउँछु।
भयो, यताबाट बाटो सही छैन भन्ने कुरा भयो क्या। म यतैबाट जान खोजेँ, ए रहेछ रहेछ, ल ठिक छ।
कुशालबाट पस्नु न, कुशालकै उसमा हो त हो।
हजुर अँ के भयो? हरन त ट्याँ गर्छ त।
पल्लो होला गरे हो।
सो ओके एभ्रिवान, भर्खरै मलाई चाहिँ यहाँनिर याङ्गोबाट कल आएको थियो है, मैले नै गरेको थिएँ, लास्टमा फेरि उहाँले नै गर्नुभएछ, बिजी हुनुहुन्थ्यो होला। यहाँ मलाई वाट्सएपमा लोकेसन पठाइदियो भन्नुहुन्थ्यो, मैले कस्तो यादै नगरेर के हो, छैन त यार, यही नम्बर होइन मेरो, कुन नम्बर युज गरेर थाहा छैन। ल केटा एकैछिन है, बच्चाहरूले डबल लोड उठाइदिरहेको यार।
स्विमिङ जाने भने स्विमिङ कस्ट्युम लगाएर ठिक परेको।
अँ
कहाँ हिँड्ने हौ?
यताबाट मुनि।
तिमीले मलाई नटिज होला।
हिजो झन् साडी लगाएको बेलामा होइन,
तिमीले क्याच मी है।
आमा बल्ल बल्ल बसेर गयो यार। म सुत्दा रहेछु।
के गाह्रो भयो र भन त। आयो मेरो चस्मा। तिमीको जर्सिङ पौवा जाने यहाँबाट कति टाइम लाग्छ र?
हामीलाई खै गाडीमा राख्ला नि कति आधी घन्टा जति लाग्छ।
अँ
हामी जर्सीबाट माथि जान्छ हो कि जर्सी बस पनि जाँदो रहेछ है, मलाई थाहा थिएन।
अँ
बसहरू पनि जाँदो रहेछ क्या,
के भन्छ?
बसहरू पनि जाँदो रहेछ भनेको क्या।
जाँदो रहेछ। अनि तिम्रो बस के त्यो ऊ भने
हाम्रो बस होइन के, बस भनेको गाडी, गाडी बस क्या।
ए पब्लिक बस
यस,
कता यतै अगाडि हो?
अँ अलिकति अगाडि
सटर भाडामा छ अरे है युनिका। चटपटे पसल खोल्यो।
अँ यतै।
अबै यो फेरि हेर्दै मलाई त हेर्दै मान्छेहरू कस्तो गँदैडी जस्तै डर लाग्छ।
यहीँ रोकिनु, यहीँ रोकिनु। को?
त्यो दाईहरू।
छ्याको यो भाइहरू? तिम्रो दाइहरू होला मेरो भाइहरू।
अनलाइन त होइन नि?
किधर लेकर आ गए
आमामामामामामा, अब चेन्ज गरेर लिएर आऊ। 60 रुपियाँको लागि 1000 दिन्छ भने।
छैन त अनि।
मलाई चाहिँ मसँग चेन्ज छ, मसँग चेन्ज छैन क्या। उसँग छ अरे ल।
छ भन्दैन मलाई।
मिलाएर देऊ न, उसँग रहेछ। ए यहीँ रहेछ। भयो भयो।
ए 50 रुपिस छ मसँग।
ल भयो, 70 ल्याऊ मलाई ल।
कति?
हस्, thank you.
ए कति भएको हो साँच्ची?
60 भएको हो क्या, अनि त्यही भएर 70 नै भने। बच्चा छ नि त, अनि त्यही भएर।
बच्चा हो।
बच्चा छ नि त, अनि त्यही भएर।
बच्चा हो।
कति वर्ष भयो तिमी?
21 वर्ष भयो।
ए हस्, thank you.
अय्या।
हुन्छ ल, हस्।
धन्यवाद।
छ्या, म त जाँदै कोही म त घर जान्थेँ। तिमी मलाई यस्तै गरिदियो, म बच्चा जस्तै बनाइदिन्छु कि।
तिमी बच्चा त हो नि अनि। सो ल यार केटा, सो ल यार केटा, यहाँ तिनजना तर बच्चा थियो अनि मैले ल्याइदिएको, न त ठुलो मान्छे भइदिए त ल्याइदिन्न थिएँ। अब यार हामी उता जानुपर्छ केटा हो, के अरे याङ्गोको अफिसमा ल। सो ओके यार एभ्री वान, म चाहिँ अहिले अब उता याङ्गोको मार्केटिङ अफिसमा जाँदैछु होइन। हो त्यो चाहिँ उता के अरे पुरानो बानेश्वर साइड, यहाँ मलाई लोकेसन दिनुभएको छ, लोकेसन हेर्दै गइरहेको छु, तर जाम बबालै, उतै गएपछि भेट्छु ल। ओके एभ्री वान, हामी आइ त पुग्यो, यही हो जस्तो लाग्यो। यो सोध्नै पर्ला यार, खोइ कोही पनि छैन फेरि। दाइ यो याङ्गोको अफिस यहीँ हो। सो ओके यार एभ्री वान, म चाहिँ यता अफिसमा आइपुगेँ है। अब भित्र जाँदैछु अनि के कुरा हुन्छ कस्तो कुरा हुन्छ यसो एकछिन तपाईँहरूलाई म एकछिनै भेट्छु ल। फर्स्ट टाइम यस्तो हुँदैछ, नर्भस छु यार, एकैछिन ल।
एजेन्सी हो, एजेन्सी हो मार्केटिङको लागि, नेपालको लागि।
हजुर।
तपाईँलाई पार्टनर भनेर थाहा छ नि?
अलिअलि बुझेको छु।
तर हामी पार्टनर होइन है, हामीलाई यो राइडरहरू अनबोर्ड गर्ने ओर्ने हाम्रो काम होइन।
हजुर।
होइन, अस्ति तिजको इभेन्ट गऱ्यौँ कि हामीले।
सो ओके एभ्री वान, भर्खरै म चाहिँ यहाँको अफिसबाट निस्केको अवस्था है। अनि त्यसपछि कुरा चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ कोल्याब हान्ने भएको अवस्था। अनि त्यसपछि अब त्यसको भिडियो चाहिँ भोलि पर्सितिर कहिलेतिर आउँदैछ। अनि के अरे जस कुराहरू चाहिँ चित्त बुझ्यो भनौँ न, कुराहरू चाहिँ चित्त बुझ्यो क्या मलाई। अब त्यस्तो नराम्रो केही नेगेटिभहरू भइदियो भने चाहिँ म गर्ने थिएन होइन, कुराहरू चाहिँ चित्त बुझ्यो। अनि त्यसपछि राइडरहरूलाई कतिको बेनिफिट हुन्छ याङ्गोमा भनेर बुझाउनको लागि नै मलाई कोल्याब गर्न बोलाउनु भएको रहेछ। अब चाहिँ म यहाँबाट निस्केको है, एकैचोटि अब खै केमा हुन्छ म भेट्छु नि तपाईँहरूलाई है। ए हाम्रो दाइ पनि, दाइ लाग्नु पऱ्यो अब। हजुर अँ भयो। पार्किङ फी छ दाइ यहाँको? पार्किङ फी छ यहाँको?
छैन छैन, उता यो बिल्डिङको पनि छ, तर ढिलो आएर मात्रै हो क्या।
ए ए ए हस्, thank you दाइ है। हस् ल यार, हाम्रो दाइले यहाँ मलाई फ्री पार्किङ दिनुभएको थियो क्या, अनि त्यही भएर ल चल्दिउँ केटा अब चाहिँ। ओके सो एभ्रिवान, एकछिन चाहिँ अब राइड हानौँ है। अनि त्यसपछि चाहिँ घर पनि जानुपर्ने छ, मलाई एउटा भिडियो बनाउनु पर्ने छ चट्ट लाएर। अनि त्यसको लागि अलिकति प्रिपेयर पनि गर्नुपर्ने छ होइन, के गर्ने कसो गर्ने भनेर हल्का सोच्नु पर्ने छ। त्यस्तै बितिरहेछ दिनहरू। एउटा राइड आयो यहाँ, अब एक्सेप्ट पो हुन्छ हुँदैन, रेकर्ड चाहिँ भयो भएन। ओके सो एभ्रिवान यार, म चाहिँ एउटा सानो भिडियो सुटको लागि जाँदैछु, तर उ त्यहाँ पानी परिदिरहेको यार, थाइट। अनि त्यसपछि यो भिडियो सुट चाहिँ हजुरहरू टिकटकमा गएर हेर्नुहोस् ल, किन भन्दाखेरि मैले यो भिडियो चाहिँ हजुरहरूलाई युट्युबमा हाल्नु मिल्दैन है, मैले सोधे पनि छैन। एकचोटि टिकटकमा गएर यसो हेरिदिनुहोस् न, टिकटकमा नि यही छ रोलेक्स मोटो, उतै गएर भेट्छु म, भिडियो बनाएपछि भेट्छु नि त नभए है। पानी त आउँछ कि क्या हो यार, मलाई भिजाउँछ जस्तो पानीले। थैट, एउटा भिडियो बनाउँ भनेको।
अय्या, फर्स्ट टाइम भिडियो बनाएको कस्तो औडा लागिरहेको यार। टाइट म हावा तल नेचुरल हानिदिन्छु, त्यो चाहिँ मलाई जस्तो बन्छ बन्छ मतलब भएन होइन। यो त अनि भनेरै बनाएको हो नि त, त्यही भएर औडा जस्तो लागिरहेको मलाई त। ओ बाइक आइरहेर माथि। ओइ मेरो ग्लोभ्स हो क्या अरे होइन, मेरो ग्लोभ्स चाहिँ कहाँ छ यार, मलाई थाहा नै थिएन। ल यार केटा हो, जस्तो भयो नि भिडियो बनाइयो होइन। यो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ टिकटकतिर यसो जाँदाखेरि हुन्छ, राम्रो चाहिँ छैन होइन, फर्स्ट टाइम ट्राई गरेँ हो, तर मैले मेरो चाहिँ बेस्ट दिएको छ है, म त्यति चाहिँ भनिदिन्छु फेरि। ल अब अहिलेलाई भिडियो पज भएको अवस्था, दादा घर जाँदैछ, राइड हान्दैन अहिले, के अरे भिडियोहरू पनि उ गर्नुपर्छ। अनि त्यसपछि एकछिन चाहिँ रुम गएर फर्किन्छु ल म। अब सिधै रुम गएँ, तपाईँहरूलाई म निस्किने बेलामा भेट्छु। आमामा हाम्रो मामा 220मा, ए बा मामा र म रेस खेल्ने हो क्या हो। अय्या मामाले खेल्यो भने त के अरे हारिहाल्छु नि। जे भने 220 र 150मा फरक भइहाल्छ।